पब्जी हत्याकाण्ड। 10 घण्टासम्म जिउँदो थिइन् आमा, छोराले राति 2 बजे गोली हाने, भोलिपल्ट 12 बजेसम्म तडपिरहिन्। अहिलेको समाजमा बालबालिका नाबालिगहरू पब्जीले रोमलिएका छन्। सामाजिक सञ्जालको इन्टरनेटको यो सो अफको दुनियाँमा सबैजना तछाड मछाड छन् आफ्नो सो अफ गर्नको लागि। कोही पब्जी खेल्छन्, कोही टिकटक बनाउँछन्, कोही धेरै फेसबुक चलाउँछन्। तर नाबालिग अथवा बालबालिकामा यसको असर कस्तो हुन्छ कहिले हामीले सोचेका छौँ? आज हामी त्यही घटनाको बारेमा कुरा गर्दैछौँ, पब्जी हत्याकाण्डबारे, जहाँ 10 घण्टासम्म आमा जिउँदो थिइन्, एकदमै तडपिरहिन्। छोराले राति 2 बजे गोली हाने, आफ्नै छोराले गोली हाने यी आमालाई। तपाईँ कहिले पत्याउनुहुन्छ? हामीले सामाजिक सञ्जाल कति प्रयोग गर्नुपर्छ, गेम्स कति खेल्नुपर्छ, बच्चा बच्चीलाई निगरानीमा किन राख्नुपर्छ भन्ने कुरामा धेरै बारे सोच्छौँ, परामर्श लिन्छौँ। तर हाम्रा बच्चा बच्चीहरू बालबालिकाहरू के बिग्रिरहेका छन् त हाम्रै कारणले? के मोबाइलले बिगारेको छैन र हाम्रा बच्चा बच्चीहरूलाई? मोबाइल कति प्रयोग गर्न दिने, कति क्लास पास गरेपछि मात्र प्रयोग गर्न दिने, नाबालिग छँदा मोबाइल दिने कि नदिने र गेम यस्ता एक्सन जस्ता क्राइम जस्ता अगाडि सार्ने यस्ता घटनाहरूलाई बढाउने गेमहरूलाई डाउनलोड, अपलोड अथवा इन्स्टल गरेर खेल्न दिने कि नदिने। हामी भन्छौँ सानामा बच्चा बच्चीको अगाडि नराम्रो शब्द बोल्नुहुन्न, झ्याप्पै टिप्छन् भनेर। तर हामीले उनी बच्चाको अगाडि मोबाइल थमाइदिएर हामी आफ्नो काममा व्यस्त हुन्छौँ। के मोबाइल थमाउनु राम्रो हो त? आउनुहोस्, यो पब्जी हत्याकाण्डबारे खुलस्त तपाईँलाई पार्नेछौँ। मन थामेर यो भिडियो हेर्नुहोला, एकदमै डरलाग्दो घटना रहेको छ यो। र तपाईँले एकचोटि आफ्ना बालबालिकालाई हेरेर एकचोटि अवश्य सोच्न बाध्य बनाउनेछ यो घटनाले। भारतमा पब्जीका लागि आमाको हत्या गर्ने नाबालिग छोराले राति 2 बजे आमालाई गोली हानेको स्वीकार गरे, तर उनको दिउँसो 12 बजेसम्म जिउँदै रहेको जानकारी दिएको छ। भारतीय मिडिया दैनिक भास्करका अनुसार आमाको मृत्युको पर्खाइमा उनी बारम्बार ढोका खोलेर हेर्दा आमालाई तडपिरहेको देख्थे, त्यसपछि कोठामा ताला लगाउँथे। साधना सिंहको हत्या गर्ने आफ्नो 16 वर्षीय छोरालाई फेरि सोधपुछ गरिएको अतिरिक्त प्रहरी उपायुक्त एडिसिपी कासिम आब्दीले बताएका छन्। सोधपुछमा उनले प्रहरीलाई बताएअनुसार 4 जुन शनिबार राति उनी आमासँग नै सुतेका थिए। बन्दुक त्यही कोठामा राखिएको थियो। आमाको सिरानीबाट चाबी निकालेर करिब 2 बजे दराजबाट बन्दुक निकाले। बन्दुकसँगै म्यागजिन र बुलेट राखिएको थियो। म्यागजिन लोड गर्ने बेला बच्चाको हात कामिरहेको थियो, किनभने यसअघि पहिले उनले कहिले वास्तविक बन्दुक चलाएका थिएनन्। बहिनी सुतिरहेको ठाउँबाटै गोली प्रहार गरेका थिए। उनले हात कापेका कारण 3वटा गोली भुइँमा खसेका थिए। त्यसपछि उनी पेस्तोल लिएर आमा भएको ठाउँमा गए। 10 वर्षीय बहिनी पनि आमासँगै ओछ्यानको दाहिने छेउमा सुतिरहेकी थिइन्। हत्यारा छोरालाई गोली हानेपछि यसले शरीर छेडेर बाहिर निस्कने हो कि भन्ने अनुमान त थियो। त्यसैले उनले बहिनी जता सुतिरहेकी थिइन् त्यहाँबाट नै आमामाथि गोली हाने। बहिनी उठेपछि मुख समातेर आफूतर्फ घुमाए। बन्दुकलाई आमाको कञ्चटको दायाँतर्फ राखेर आँखा बन्द गरेर ट्रिगर दबाए। गोलीको आवाज सुन्ने बित्तिकै बहिनी हडबडाएर उठिन्, तर उनले बहिनीको मुख समातेर आफूतर्फ घुमाए। गोली लाग्ने बित्तिकै आमाको टाउकोबाट रगतको धारा बग्न थाल्यो। त्यसपछि बहिनीलाई लिएर अर्को कोठामा गएर त्यहाँको ढोका लक गरिदिए। 10 घण्टामा 8 पटक आमालाई छटपटिरहेको देखे। दिउँसो 12 बजे बल्ल सास रोकियो। हत्यारा छोराले प्रहरीले दिएको जानकारी अनुसार गोली लागेपछि आमा बेडमा छटपटिन थालिन्। उनले आमालाई त्यही हालतमा छोडेर बहिनीलाई लिएर अर्को कोठामा गए। अर्को गोली हान्ने इच्छा चाहिँ उनले भएन, त्यसैले आमा कहिले मर्छिन् भनेर प्रतीक्षा गर्न थाले। हरेक घण्टा कोठामा जान्थे र आमालाई तडपिरहेको देख्थे, तर एकपटक पनि उनलाई बचाउने हो कि भन्ने सोच आउँदै आएन। हरेकपल्ट आमालाई हेर्न जाँदा नाक नजिकै औँला राखेर सास चलिरहेको छ कि छैन भनेर हेरिराख्थे। 10 घण्टामा 8 पटक सास चले नचलेको हेरिरहन्थे। दिउँसो 12 बजे अन्तिम पटक जाँदा आमाको शरीरमा कुनै हलचल थिएन, सास रोकिसकेको थियो। त्यसपछि मात्रै अब आमाको मृत्यु भइसकेको छ भनेर उनलाई विश्वास भयो। नजिकै थियो सबैभन्दा ठुलो अस्पताल, तर उनले ज्यान बचाउन खोजेनन्। एडिसिपीका अनुसार साधनाको घरबाट पीजीआई अस्पतालको दूरी 2 किलोमिटर टाढा थियो। गोली टाउकोबाट निस्केको थियो। समयमै उपचार पाएको भए उनको ज्यान बच्ने सम्भावना निकै थियो। आरोपित छोराले प्रहरीलाई यसबारे जानकारी दिँदा एडिसिपीले रोष व्यक्त गर्दै र अफसोस जताउँदै भने, काश कसैले घटनाबारे प्रहरीलाई जानकारी दिएको भए। 3 दिनसम्म लासलाई लुकाएर घरमा राखिरहेका थिए। आमाको हत्यापछि हत्याराका छोराले शव 3 दिनसम्म घरमा राखे। प्रहरीले दिएको जानकारी अनुसार 5 जुनको बिहान बहिनीलाई कोठामा थुनेर आमाको स्कुटी लिएर बाहिर गए। बेलुका एक साथीलाई फोन गरेर बोलाए। बहिनीलाई अर्को कोठामा बन्द गरेर साथीसँग पार्टी गरिरहे। साथीहरूले आमाबारे सोद्धा हजुरआमालाई भेट्न गएको भनेर भनिराख्थे। 6 जुन दिउँसो करिब 12 बजे बहिनीले भोक लागेको बताइन्। त्यसैले छिमेकीको घरमा गएर आमा हजुरआमालाई भेट्न गएको र आफूलाई खाना बनाउन नआएको र बहिनीलाई भोक लागेको बताउँदै खानेकुरा ल्याएर आए। बेलुका 5 बजे अर्का साथीलाई बोलाए। त्यसपछि 7 जुन मङ्गलबार बेलुकासम्म घरमा असाध्यै धेरै दुर्गन्ध फैलियो। यसपछि घटनालाई लुकाउन अब मुस्किल भएको जस्तो लाग्यो। त्यसैले 7 बजेतिर पिता नवीनलाई फोन गरेर हत्याबारे जानकारी दिए। यस मामिलामा नवीनकी आमा निर्जा देवीले नातिनी विरुद्ध बुहारीको हत्याको उजुरी दिएकी छिन्। आरोपी छोरालाई बाल सुधार गृहमा पठाइएको छ भने हत्यारा छोराका सैनिक बाबु नवीनले रुँदै भने, हरेक मानिसले आफ्नो छोराछोरीले हाँसीखुसी जीवन बिताओस् भन्ने चाहना राख्छन्, तर म मेरो छोरा जीवनभर जेलमा रहोस् भन्ने चाहन्छु। छोराले आफ्नो अपराधको पुरा सजाय पाओस् भन्न चाहन्छु। यसका लागि हर सम्भव प्रयास गर्नेछु भनेर बुवा रोए। 10 वर्षीय छोरीले सबै कुरा आफ्नै आँखाले देखेको बुवा नवीनले बताएका छन्। उनी प्रत्यक्षदर्शीको रूपमा अदालतमा हाजिर हुनेछिन्। छोरीलाई कसैले नभड्काओस् र यो मेन्टल ट्रमाबाट बाहिर निकाल्नको लागि उनले आफैसँग राखेको पनि बताएका छन्। वाराणसीका निवासी नवीन कुमार सिंह आर्मीमा जुनियर कमिसन्ड अफिसर हुन्। उनको पोस्टिङ पश्चिम बङ्गालमा छ। लखनऊको पीजीआई क्षेत्रको यमुनापुरम कोलोनीमा उनको घर रहेको छ। यहाँ उनकी श्रीमती साधना 40 वर्ष आफ्ना 16 वर्षीय छोरा र 10 वर्षीय छोरीसँगै बस्दै आएकी थिइन्। उनी उमेरले 40 वर्ष भएकी थिइन्। छोराले मङ्गलबार राति बुवा नवीनलाई भिडियो कल गरेर आमाको हत्या गरेको बताए। उनले बुवालाई शव पनि देखाए। यस मामिलामा जुन प्रारम्भिक कुरा बाहिर आएको छ, पब्जी खेल्न नदिएको भन्दै रिसाएको छोराले आमालाई गोली हानेर हत्या गरेको छ। तपाईले कोहीले सोच्नुहुन्छ यसरी पब्जीको लतले गर्दाखेरि आफ्नै आमालाई मार्न सक्छन् 16 वर्षीय छोराले भनेर। तपाईले यी 16 वर्षीय छोरालाई के कस्तो सजायको माग राख्नुहुन्छ? के यिनलाई नाबालक भनेर सुधार गृह पठाउनु ठिक छ कि जेलमै कोच्नु ठिक छ? तपाईको आफ्ना विचारहरू कमेन्ट गर्नुहोला। यिनले अझै भनेका छन्, पापाले गाली गरेको भए उनलाई पनि गोली हान्थ्यो। पब्जीका लागि आमाको हत्या गर्ने छोराले दिएको यो जवाफले सबैजना चकित परेका छन्। उनले आफ्नै बाउलाई पनि नछोड्ने भनेका छन्। हामीले उनलाई प्रश्न गर्यौं। प्रहरी र ती आरोपी अथवा 16 वर्षीय छोराको सवाल जवाफ यस्तो रहेको छ जसले तपाईको मुटु कपाउनेछ। तिमीले यस्तो किन गर्यौ भन्ने प्रश्नमा आरोपीले कुनै जवाफ दिएनन्। प्रहरीले फेरि सोधे, मम्मीले सधैँ रोकटोक गर्नुहुन्थ्यो, गेम खेल्न दिनु हुँदैनथ्यो भने। गोली कसरी हान्यौ भनेर सोद्धा राति सुतिरहेको बेला जब मम्मी सुत्न जानुभयो तब पापाको बन्दुकबाट गोली हाने भने। प्रहरीले समात्छ भनेर डर लागेन भनेर सोद्धा लागेन भनेर जवाफ दिए। बहिनीलाई के भन्यौ भनेर सोद्धा मम्मीबारे कसैलाई केही भने म तिमीलाई पनि मार्नेछु, चुप बस है भनेर डर धम्की देखाए। कस्तो गेम खेल्थ्यौ फोनमा भनेर सोद्धा अनलाइन गेम, पब्जी, फाइटर, इन्स्टाग्राममा बस्थे, राम्रो लाग्थ्यो, मम्मीले रोक्नुहुन्थ्यो, एकदमै रिस उठ्थ्यो भने। पापाले यदि गाली गर्नुभएको भए उनलाई पनि गोली हान्थ्यो त भनेर सोद्धा त्यो त्यति बेला नै हुन्थ्यो, अहिले यस्तो गर्थे भनेर कसरी भनौँ भने। तिमीलाई जेल सजाय हुनेछ भन्ने सोचेनौ भनेर सोद्धा अह, यति धेरै सोच्दै सोचिनँ भने। साथीहरूसँग पार्टी किन गर्यौ भनेर सोद्धा राति डराएको थिएँ र उनीहरूसँग बसेर फिल्म नहेरेको पनि धेरै भएको थियो। उनीहरूले मलाई फिल्म हेर्न जाउँ भनिरहेका थिए, मैले उनीहरूलाई घरमा नै बोलाएँ अनि पार्टी गर्यौँ। बहिनीलाई खाना कहाँबाट ल्याएर दियौ भन्दाखेरि स्कुटीमा बाहिर जान्थे र खाना ल्याउँथे, आफूलाई मन लागेको खाना ल्याउँथे भनेर भने। घरमा खाना बनायो भनेर सोद्धा हो बनाए, बहिनीलाई जे मन पर्दथ्यो त्यहीँ बनाइदिन्थे भनेर भने। अब आमा त छैनन् नि, दुःख लागेको छैन तिमीलाई भनेर सोद्धाखेरि छैन, दुःख लागेको छैन भने। यस्तो बच्चाले यस्तो जवाफ दियो। घरमा फोन आउँदा के भन्थ्यौ भनेर सोद्धा मम्मीको फोन मसँग थियो, त्यसपछि आफ्नो फोनबाट मम्मी हजुरआमालाई भेट्न जानुभएको छ, घर आएपछि फोन गर्न लगाउँछु भन्थे। पिताको फोन किन उठाएनौ भनेर सोद्धा फोन असाध्यै धेरै आइरहेपछि उठाए, त्यसपछि यस्तो भयो भनेर देखाए भने। मोबाइलमा फोन हेर्ने गर्दथ्यौ, मम्मीले नहेर भन्नुहुन्थ्यो भनेर सोद्धाखेरि मेरा साथीहरू हेर्थे, उनीहरूलाई कसैले पनि यस्तो नगर्न भन्दैनथे। कहानी किन बनायो भनेर सोद्धा कसैलाई केही थाहा हुँदैन होला भन्ने ठानेर भनेको बताएका छन्। उनले कहानी बनाएका थिए सुरुमा। अहिलेका सामाजिक सञ्जालका प्रयोगकर्ता, इन्टरनेट प्रयोगकर्ता धेरै बालबालिका नै रहेका छन्। उनीहरूलाई यसबाट कसरी टाढा राख्ने, यसबाट कसरी सुरक्षित राख्ने, कति वर्षमा उनीहरूलाई मोबाइल चलाउन दिने, कति मिनटसम्म चलाउन दिने, के के खेल्न दिने, के के नखेल्न दिने, के हेर्न दिने, के हेर्न नदिने, त्यो सबै तपाईँको हातमा भर पर्छ। तपाईँले के सिकाउँदै हुनुहुन्छ तपाईँको बच्चालाई, तपाईँले मोबाइल खेलाउन दिइरहनु भएको छ कि छैन, गेममा कति एडिक्ट गराउनु भएको छ, साथीहरूसँग घुलमिल हुन्छ कि गेममा बढी घुलमिल भइरहेको हुन्छ, यी कुराहरू तपाईँले बेलैमा जानकारी लिनु भएन भने पछि गएर यस्तै अनर्थ घटनाहरू घट्न सक्छन्। तपाईँले यस विषयमा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ र अहिलेका बालबालिकाहरू यसरी सामाजिक सञ्जाल र इन्टरनेटमा किन डुबिरहेका छन् यसबारे पनि आफ्ना धारणाहरू राख्न सक्नुहुन्छ कमेन्ट बक्समा।